नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनेन्स सब्जेक्टमा रहेको एकदमै महत्त्वपूर्ण पाठ जुन हाम्रो चाहिँ फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने पाठ, त्यसमा चाहिँ हाम्रो एमोर्टाइजेसन सेड्युल भन्ने हजुरहरूले देख्नुभएको छ र यसबाट चाहिँ हामीलाई इक्जाममा 8 मार्क्समा सोध्छ र यो चाहिँ एकदमै लगभग फिक्स क्वेसन नै हो। यसको अलावामा जुन अगाडिको प्रेजेन्ट वा फ्युचर भ्यालु क्यालकुलेसन गर्न सोध्छ र 100मा चाहिँ 80% त हामीलाई यही नै सोध्छ र एकदमै सजिलो छ। यसबाट चाहिँ हामीले 8 मार्क्स त प्राप्त गर्छौँ र अब कसरी गर्छौँ भन्ने विषयमा चाहिँ आज हामीले सिक्छौँ। र अर्को कुरा, यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ मैले यस युट्युब च्यानलमा कक्षा 11 का एकाउन्टका भिडियोहरू, फाइनेन्सका पनि जुन हिसाब सम्बन्धी भिडियोहरू अगाडिका पनि मैले राखिसकेको छु र मोडल क्वेसनहरू, नेपालीका ग्रामरका भिडियोहरू चाहिँ यस युट्युब च्यानलमा छन्। यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिँ हजुरलाई जुन भिडियो चाहिएको छ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि त्यो भिडियो चाहिँ सेयर गर्नुहोला भन्दै यो भिडियो सुरु गर्छु। र सुरु गर्नभन्दा पहिला चाहिँ यस युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला है त। ल अब चाहिँ आजको भिडियोतर्फ जाउँ र मैले क्वेसन चाहिँ स्क्रिनमा देखाइरहेको छु, हेर्नुहोला। यहाँ क्वेसनले भनेको छ कि Mister Rita Subedi borrow rupees 25,000 10% and 5 year loan भन्छ। अब शर्मिला सुवेदीले चाहिँ 25,000 लोन 10%का दरले चाहिँ 5 वर्षका लागि र अब रिपेड उसले चाहिँ कति, यो पिएमटी भन्छ, हामीले चाहिँ यसलाई चाहिँ के भन्छ भन्दा किस्ताका रूपमा तिर्ने हो भन्छ कि यो किस्ताका रूपमा तिरेर हामीले जिरो निकाल्ने हो एन्सर, प्रत्येक वर्ष तिर्ने हो। जस्तै यहाँ भनेको छ equal installment at the end of each year for the 5 years set of an amortization schedule for the loan भन्छ। अब लोनको चाहिँ कोहीले चाहिँ एमोर्टाइज हुन्छ, अर्थात् कोहीले चाहिँ यो भ्याइन्छ भन्न खोजेको। यसमा चाहिँ 5 वर्षमा जिरो हुन्छ, हामीले त्यो निकाल्नुपर्छ। र यो एमोर्टाइजेसन सेड्युल गर्नुभन्दा पहिला चाहिँ हामीले पिएमटी निकाल्नु आवश्यक छ। पिएमटीमा चाहिँ हामीले कसरी पिएमटी निकाल्ने, हामीलाई लोन दिएको छ, यहाँ हेर्नुहोस् एमाउन्ट अफ लोन चाहिँ 25,000 छ, जहाँ चाहिँ इन्ट्रेस्ट रेट 10% छ र इयर चाहिँ 5 इयर छ। यसबाट हामीले पिएमटी निकाल्नु पऱ्यो। पिएमटी निकाल्ने तरिका के हो भन्दा amount of loan by PVIF A है, पिभिआइएफए ए थपिन्छ, पिभिआइएफए आइएन। अब पिभिआइएफए आइएनको मान चाहिँ हाम्रो फाइनेन्सियल टेबलमा हेर्नु पऱ्यो। पिभिआइएफए आई भनेको हाम्रो 10%, यन भनेको चाहिँ हाम्रो 5 वर्ष। पिभिआइएफए 10%को 5 इयरको हेर्नु पऱ्यो, जहाँ चाहिँ कति छ भन्दा 3.7908 छ, जुन हाम्रो नम्बर हो। अब यसको पिएमटी कति आउँछ भन्दा 6,594.91 समथिङ आउँछ। हामीले चाहिँ दुईवटा लेख्दा हुन्छ। र अब यही तरिकाबाट चाहिँ हाम्रो पिएमटी आयो। पिएमटी आइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा अब बल्ल हामीले एमोर्टाइजेसन सेड्युललाई चाहिँ क्यालकुलेसन गर्न सक्छौँ है त। अब ल हेरौँ कसरी क्यालकुलेसन गर्ने, मैले यहाँ देखाउँछु। ल हेर्न सक्नुहुन्छ, calculate of loan amortization schedule भन्छ। अब एमोर्टाइजेसन लोन क्यालकुलेट गर्ने एउटा फर्मेट हो, यो फर्मेट नै भन्नुहोस्। र सुरुमा चाहिँ यसमा छवटा महल हुन्छन्, छवटा महल हुन्छन्। पहिलो भनेको इयर हो, पहिलो इयर हो। दोस्रोमाबाट चाहिँ हामीले गर्ने कि इयरलाई नगर्ने, दोस्रोबाट गर्ने beginning balance, PMT, interest payment, principal payment, ending balance भनेर हामीले लेख्ने हो। यहाँ चाहिँ क्रमशः 5वटा छन्। अब एउटा कुरा के छ भन्दा बिगिनिङ ब्यालेन्स भनेको सुरुमा हामीलाई जस्तै क्वेसन हेर्नुहोस् कि त्यहाँ 25,000 लोन दिएको छ नि, बिगिनिङ ब्यालेन्स भनेकै त्यही 25,000 हो। सुरुमा चाहिँ पहिलो वर्ष 25,000 हो। यहाँ यसो बुझाउनका लागि हो, नभएर अब हामी क्यालकुलेसनतर्फै पहिलो ब्यालेन्स भनेको हाम्रो 25,000 हो। र अब यसमा इन्डिङ ब्यालेन्स आउँछ। इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको चाहिँ के हो भन्दा बिगिनिङ ब्यालेन्स हो। जस्तै यो क्यालकुलेट गर्दै जाँदा यहाँ 20,000 आयो भने यो 20,000 इन्डिङ ब्यालेन्सको 20,000 नै अर्को वर्षको बिगिनिङ ब्यालेन्सको चाहिँ कति हजार हो भन्दा 20,000 हो भन्छ। अब जस्तै हामीलाई 5 वर्षको भनेको छ, त्यसैले इयर त क्रमशः 1 2 3 4 5 हाम्रो इयर कतिवटा छन्? 5वटा छन्। र अब यहाँ 5वटाको अन्त्यमा चाहिँ हाम्रो 0 आउनु पर्यो। अब यहाँ बिगिनिङ ब्यालेन्स 25,000 हो। बिगिनिङ ब्यालेन्स निकाल्ने तरिका थाहा हो, हरेक वर्षको इन्डिङ ब्यालेन्स नै अर्को वर्षको बिगिनिङ ब्यालेन्स हुन्छ। र पिएमटी, अब पिएमटी त हाम्रो एउटै हुने भयो। भर्खरै हाम्रो आएको छ क्वेसनमा, अहिले भर्खरै हामीले हेऱ्यो, त्यो कति हो भन्दा यहाँ मैले लेख्छु, त्यसैलाई नै गर्नु होला है त। ल, 6594.91 भन्न सकिन्छ। हाम्रो पिएमटी भनेको 6594.91 हो। यो पिएमटी चाहिँ हरेक वर्षमा एउटै हुन्छ, 6594.91। यिनी कोठा भर्ने हो। यति हो, हाम्रो एकदमै सजिलो छ, हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। अब क्रमशः लेखौँ यो 94.91। यो पिएमटी चाहिँ हामीले अघि भर्खर हामीले एमाउन्ट अफ लोनबाट निकालेका थियौँ नि, त्यसैलाई नै हामीले के गरिन्छ भन्दा ल अब यो भइहाल्यो। अब तेस्रो इन्ट्रेस्ट पेमेन्ट। इन्ट्रेस्ट पेमेन्ट भनेको के हो भन्दा आई। अब एक इन्टु एक इन्टु I गर्नुहोस् ल। यो भनेको बुझ्नुभयो नै, एक इन्टु I भनेको बुझ्नुभयो नै। एक भनेको यो बिगिनिङ ब्यालेन्सलाई एक मान्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 मैले लेखेको छु। बिगिनिङ ब्यालेन्स भनेको एक हो, इन्टु I. I भनेको के हो? आई भनेको इन्ट्रेस्टको सङ्केत हो है। आई भनेको चाहिँ इन्ट्रेस्टको सङ्केत हो। अब इन्ट्रेस्ट भनेको हाम्रो कति छ यहाँ हेर्न सकिन्छ कि जुन क्वेसन हेर्नुहोस् तपाईँले 10% छ भनेको 1 इन्टु 10% भनेको यहाँ 25,000 इन्टु 10% हो कि। अब त्यो चाहिँ हाम्रो इन्ट्रेस्टमा राखिन्छ। जस्तै यहाँ कति हुन्छ 25,000 इन्टु कति आउँछ भन्दा 10% भनेको छ, डिभाइडेड बाई 100 भनेको 2500 आयो। 2500 चाहिँ इन्ट्रेस्ट पेमेन्ट हो। अब प्रिन्सिपल पेमेन्ट भनेको के हो? प्रिन्सिपल पेमेन्ट पनि हामीले चाहिँ अब के गर्नु पर्यो भन्दा निकाल्नु पर्यो। प्रिन्सिपल पेमेन्ट कसरी निकालिन्छ भन्दा फेरि 2 बाट चाहिँ हामीले 3 के गर्नु पर्यो भन्दा 2बाट चाहिँ हामीले 3 घटाउनु पर्यो। 2बाट हाम्रो 3 घटाउँदा कति हुन्छ? जस्तै 2500बाट 6000 कति भन्छ, 6594 भनेको छ। 94.91बाट चाहिँ हाम्रो कति 2500 घटाउँदा कति आउँछ भन्दा 4094.91 आउँछ। र यो हाम्रो प्रिन्सिपल पेमेन्ट हो भने अब इन्डिङ ब्यालेन्स भनेको के हो भन्दा इन्डिङ ब्यालेन्स भनेको चाहिँ 25 जुन बिगिनिङ ब्यालेन्सबाट यो प्रिन्सिपल पेमेन्ट घटाउनु पर्यो। 1बाट 4 घटाउँदाखेरि हाम्रो के आउँछ भन्दा 1बाट हामीले 4 घटाउनु पर्यो। 1बाट 4 घटाउँदा हाम्रो के आउँछ भन्दा इन्डिङ ब्यालेन्स आउँछ। जस्तै यहाँ 1 भनेको चाहिँ 25,000 हो। 25,000बाट हाम्रो कति घटाउनु पर्यो? 4 घटाउनु पर्यो। 4 भनेको 4094। जस्तै यहाँ मैले गर्छु कति आउँछ भन्दा हाम्रो चाहिँ कति आउँछ भन्दा 20995.09 आउँछ। यो 25,000बाट 4094 घटाउनु पर्यो अनि यो आउँछ इन्डिङ ब्यालेन्स। इन्डिङ ब्यालेन्स नै हाम्रो अर्को वर्षको बिगिनिङ ब्यालेन्स हो, 20905.09 भन्छ। अनि यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दा फेरि इन्ट्रेस्ट पेमेन्ट निकाल्नु पर्यो। इन्टु कति गर्नु पर्यो भन्दा 10, सेम हो, 10% भन्न खोजेको है। ल अब यहाँ कति आउँछ 2090.50 आयो, 509 नै लेखौँ। ल यसबाट चाहिँ हामीले के घटाउनु पर्यो? पिएमटीबाट त्यो घटाउनु पर्यो। 6594.91 गर्दा हाम्रो कति आउँछ भन्दा 4504.401 आउँछ। यसमा जुन बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल पेमेन्ट अर्थात् 1बाट 4 घटाउनु पर्यो। कति आउँछ भन्दा 20905.09 गर्दा हाम्रो कति आउँछ? यहाँ चाहिँ हाम्रो 16400.689 आउँछ। यसको चाहिँ यो भनेको हाम्रो यो बिगिनिङ ब्यालेन्स हो, 400.689 689 यही तरिकाबाट गर्ने। इन्टु 10 बाई 100 भनेको कति हो भन्दा हाम्रो यो चाहिँ 1640.0689 89बाट चाहिँ हामीले पिएमटीबाट यो घटाउनु पर्यो। अब कति हुन्छ भन्दा 6 594 6594.91 छ। हाम्रो कति आउँछ भन्दा 4954.8411 आउँछ। अब यो आइसकेपछि हामीले के गर्नु पर्यो, एकबाट चाहिँ 4 घटाउनु पर्यो। जस्तै 16400.689 गर्दा हाम्रो कति आउँछ भन्दा 11445.8479 है। बुझेको छ नि, यहाँ यसो देखिएन क्यारे, 79 हो। यहाँ हेर्नुहोस्, मैले भनेको आधारमा पनि हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ल, अब त्यो भनेको चाहिँ हाम्रो चौथो वर्षको बिगिनिङ ब्यालेन्स हो, 11,445.8479। मैले सबै लेखेको छु, हजुरहरूले पनि लेख्नुहोस् न। इन्टु अब हामीले इन्ट्रेस्ट पेमेन्ट निकाल्दाखेरि चाहिँ 10/100। अब त्यहाँ 10% दिएकाले फेरि धेरै दिएको भए चाहिँ त्यो लेख्न पर्दैन, जति दिएको छ त्यही लेख्ने हो। 58479 बाट चाहिँ हाम्रो कति पिएमटी कति छ भन्दा 6594.91 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दा प्रिन्सिपल पेमेन्ट भनेको 5450.325521 आउँछ। अब हाम्रो पहिलोबाट चाहिँ चौथो घटाउनु पर्यो, 11445.8479, 79 गर्दा हाम्रो कति आउँछ भन्दा यहाँ हेर्नुहोस् 5000 नै होला, 5995.52269। यो चाहिँ पोइन्ट पछाडिका हो नै त, दुईवटा मात्र लेख्दा पनि हुन्छ। अनि यो इन्डिङ भनेको यो चाहिँ हाम्रो बिगिनिङ हो, 5995.52269 आउँछ। अनि त्यसको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा इन्टु 10/100 गर्नु पर्यो। कति आउँछ भन्दा हेर्नुहोस् 5099.552552269। यहाँ पछाडि मैले चाहिँ सबै लेखेको छु, हजुरहरूले चाहिँ दुईवटा लेख्न सक्नुहुन्छ। र यसबाट चाहिँ यो घटाउनु पर्यो। अब जस्तै कति आउँछ भन्दा 6594.91 घटाउँदा हाम्रो कति आउँछ भन्दा 5995.357731 आउँछ। र पहिलोबाट यो घटाउँदा कति आउँछ भन्दा 5995.52269 घटाउँदा हाम्रो कति आउँछ भन्दा लगभग 0.16 समथिङ आउँछ। अब हाम्रो खास वास्तवमा आउनुपर्ने कति हो? 0, तर यहाँ कति आयो भन्दा 0.16, ल 0.16 आयो। अब यदि हामीले चाहिँ एउटा कुरा मैले यहाँ के आइडिया दिन्छु भन्दा हजुरहरूले कारण लेखिरहनु नपर्नका लागि चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दा जस्तै जाँचकले त चेक गर्दैन, त्यसैले यो ब्यालेन्स जुन प्रिन्सिपल पेमेन्टको ब्यालेन्स र यो बिगिनिङ ब्यालेन्सको चाहिँ टोटल लेख्नुहोस्, अर्थात् सेम लेख्नुहोस्। अनि एन्सर नमिलेको खण्डमा पनि त्यही गर्नुहोस्, यो र यो सेम गर्नुहोस् अनि लास्टमा 0 लेखिदिनुहोस्। र नहेरेको खण्डमा चाहिँ त्यसबाट चाहिँ हामीले मार्क्स प्राप्त गर्न सक्छौँ। र यदि सरासर गर्नुभएको छ भने यति अब यसलाई चाहिँ के लेख्नुहोस् भन्दा यस्तै 0 आएन र यस्तो आयो भने चाहिँ हजुरहरूले के लेख्न, फेरि 10-20 सम्मको अन्तर आयो नत्र धेरैको अन्तर आयो भने चाहिँ कोही हाम्रो एन्सर नै बिग्रिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यस्तै थोरैको अन्तर आयो भने चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा the ending, यो त इन्डिङ ब्यालेन्स हो नि त, the ending balance of final year must be final, जुन फाइनल ब्यालेन्स चाहिँ के हो, इन्डिङ ब्यालेन्स चाहिँ हाम्रो 0 आउनु पर्यो फाइनल इयरको। तर यहाँ हामीलाई के आएको छ भन्दा एन्ड the differences of यहाँ चाहिँ हाम्रो 0.16 जति डिफरेन्ट आएको छ त्यही हो, is due to the राउन्डिङ थ्रुआउट भन्न सकिन्छ। यो अनुसार चाहिँ हामीले गर्न सकिन्छ र यो काँडा लेखिरहनु चाहिँ खासै पर्दैन र यहाँ चाहिँ सकेसम्म जिरो ल्याउने कोसिस गर्नुहोला र जिरो नआए पनि हामीलाई कुनै समस्या हुँदैन है त। ल, आजको भिडियो चाहिँ यहीँ अन्त्य हुँदैछ र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र यो भिडियोबाट चाहिँ हजुरहरूलाई पक्कै पनि फाइदा भएको होला भन्ने चाहिँ मैले आशा गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु र बिदा हुनु पूर्व चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गरेर भिडियो कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस् र साथीहरूको माझ सेयर पनि गर्नुहोला है त। हस् त, धन्यवाद।